तपाईँले हिजो बालेन शाहको राजीनामा माग्नुभयो, दिनुभयो त राजीनामा?
राजीनामा दिनको लागि छलफल हुँदैछ बालुवाटारतिर।
कहाँ कहाँ हुँदैछ छलफल? के हो गोप्य स्रोत तपाईँको?
बालुवाटार, सिंहदरबार कता कता छलफल होला, उहाँहरू गर्नु होला, तर राजीनामा त धीरे धीरे छोड्नुपर्छ।
भनेपछि बालेन शाह राजीनामा दिने तयारीमा छन्।
एकदम तयारी भन्नाले उहाँले चाहिँ अब म तपाईँहरूको समस्या हल भनेको आम नेपाली जनताको समस्या हल गर्छु, एकचोटिलाई माफी दिनु होला भन्ने खालको यो
भनेपछि यो तपाईँ खुलासो हो, बालेन शाह राजीनामा दिने तयारीमा?
होइन, एकचोटिलाई जनताबाट माफी मागेर चाहिँ उहाँले प्रशस्त गर्नुभएको जुन खबर आएको छ। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले राजीनामा त दिनुपर्ने थियो, तर जनताको भावना आकाङ्क्षा बुझेर उहाँले चाहिँ अब म केही गर्छु भन्ने खालको कुराहरू सन्देश आएको छ।
तपाईँले यो के आधारमा भन्दै हुनुहुन्छ? कहाँबाट थाहा पाउनुभयो?
सन्देश त धेरैबाट आइसक्यो त, अदालतबाट, सम्मानित अदालतबाट आयो नि त।
अदालतले दिन्छ भने राजीनामा बालेन शाहको?
ए बाबा, सम्मानित अदालतले चाहिँ के भन्नु भने डोजर रोकेको छ नि त, त्यो हो क्या। राजीनामा दिया सराबर हो।
डोजर रोकिने बित्तिकै बालेन शाहले राजीनामा दिन्छन् भन्ने के छ भन्ने त्यस्तो?
यो जनताको आवाजले चाहिँ बालेन शाहको डोजर रोकियो। अब बाँकी कुरा बीपी अस्पतालको जग्गा पनि फिर्ता गर्यो र हरेक चाहिँ सुकुम्बासीको घरहरू भत्काउन अब पाएनन्, अब ढुक्क पनि त त्यही हो क्या। नेपाली जनताको आवाज एकदम कार्यान्वयन भएको छ। यो हर्कवादको आवाजलाई चाहिँ जे होस् कार्यान्वयन गरेको छ, म एकदम खुसी छु।
अनि बालेन शाहले राजीनामा दियो भने मान्ने हो, ल तपाईँकै कुरा मान्ने हो भने को बन्छ त प्रधानमन्त्री?
हर्क साम्पाङज्यू बन्छन्,
अनि 7 सिटले बन्छ? अहिले त 6 सिट क्यारे,
किन बन्दैन? होइन, हिजो पनि प्रचण्ड 32 सिटै बनेकै होइन, 88-90 सिट थियो काङ्ग्रेस एमालेको होइन, खोइ त 32 सिटै प्रधानमन्त्री भएका होइनन्।
अनि 32 सिट छ तपाईँहरूको, 6 सिट छ अहिले।
अनि किन 7 सिटै बन्दैन? नेपाली जनता 6 सिट छ, नेपाली जनताले चाहे पनि बन्छ, ढुक्क हुनुहोस्।
नेपाल जनताले त बालेन शाहलाई चाहिसकेका हुन् के, बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ नि भोट दिएका हुन्।
अबको श्रम पिता हर्क साम्पाङ भनेको दिन दुखी पीडित सर्वहारा वर्ग र तपाईँको पनि प्रधानमन्त्री उहाँ नै हो। भुइँ मान्छेको आवाज बुझिदिने, सदनमा आवाज बुलन्द राखिदिने प्रधानमन्त्री नै उहाँ हो हर्क साम्पाङज्यू।
होइन, 6 सिटले प्रधानमन्त्री बन्छ भन्नु के कुरा गर्दै हुनुहुन्छ भने तपाईँ?
बाटो हिँड्ने बडुवालाई पनि प्रधानमन्त्री बनाउने संविधानमा छ क्या, 6 महिनाको लागि, बुझ्नुभयो नि। त्यसकारण चाह्यो भने, जनताले चाह्यो भने श्रमपिता हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनलाई कुनै इन्द्रबाबु चन्द्रले छेकेको छैन। यो हुन्छ, 100% हुन्छ।
हर्क साम्पाङले त 100 चोटि भनिसक्नुभयो म प्रधानमन्त्री बन्छु भनेर, अहिलेसम्म त केही छैन।
त बनाउनु पऱ्यो नि त, ढिलो किन गर्नुहुन्छ नेपाली जनताहरू? तपाईँले जति ढिलो गर्नुहुन्छ त्यति जनताले पीडा पाउँछन्।
नेपाल जनताले त बनाउँदैनौँ हामी, आवश्यक छैन हर्क साम्पाङले प्रधानमन्त्री बन्न भनिसक्नुभयो नि।
अब त्यो भन्ने गर्छन्, भन्ने मान्छे रुँदै होलान् कुना बसेर, साँच्चै हो रहेछ हामीले ठुलो भुल गऱ्यौँ, श्रमपितालाई चाहिँ बहुमत दिए भए राम्रो हुने थियो भनेर अहिले धेरै जनताहरू रोइरहेछन्, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले बुझ्दै आएका छन्। मलाई जहाँसम्म लाग्छ नेपाली जनता सचेत भइसके। अब आउने 88को निर्वाचनमा श्रम संस्कृति पार्टी पहिलो दल बन्छ र सम्पूर्ण 3 करोड जनताको चाहिँ सरकारको प्रधानमन्त्री नै हर्क साम्पाङ हुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
सुकुम्बासी बस्तीमा डोजर चल्दैछ।
अहिलेसम्म सुन्न, अहिलेसम्म जनताको आवाज बोलिदिएर श्रमपिता हर्क साम्पाङज्यूले बोलेको हुनाले सदनको ढोका खोल्यो, बुझ्नुभयो नि। सदन पनि चल्यो अनि डोजर पनि रोकियो श्रमपिताकै आवाजबाट, बुझ्नुभयो। विभिन्न जग्गा कब्जा थियो त सरकारले हडपडेको थियो, त्यो पनि फिर्ता गर्यो।
ए डोजर रोकिएको हर्क साम्पाङकै कारणले गर्दा कसरी भने भन्नुहोस् न, यो त सर्वोच्चले रोकेको हो नि।
हजुर, श्रमपिताको आवाजले हो। सर्वोच्चले सुनिदिए नि त, आवाज सुनिदिए, कानुनको ढोकाले सुन्नु नि, त्यो सबभन्दा खबरदारी गरे हुनाले कानुन ढोकाले सुने हो त। आवाज बिनाको सुन्छ नि त, ढोका ढोकढोकाएको नि श्रमपिताले हो। त्यस कारणले श्रमपिताको पावर कसैलाई थाहा रहन्छ। यो त सुरुवात मात्रै हो, एउटा झिल्का मात्रै हो। यो झिल्कालाई कसैले छुन्छ भने आधीभेरी आउँछ, आधीभेरी। त्यो आधीभेरी आयो भने नि 2 मिनटमा यो सरकारको बालेन्द्र शाहले प्रधानमन्त्रीबाट राजीनामा दिनैपर्छ। यो स्पष्ट कुरा हो।
भनेपछि हर्क साम्पाङकै कारणले गर्दा, प्रेसरकै कारणले गर्दा बालेन शाहले राजीनामा दिन्छन्।
किन दिँदैनन्? तपाईँ ढुक्क हुनुहोस्, दिएका होइनन्, केपी ओलीले दिएनन् कि होइन? तपाईँको युवा जेनजी पुस्ताहरूको आन्दोलनबाट केपी ओली भागेन हेलिकप्टर चढ्दा, यो त कुन ठुलो कुरा हो? यो अस्तिको कुरा त हो नि। भनेपछि जनताले चाह्यो भने जनता नै जनार्दन। प्रचण्डज्यूले भन्नुहुन्छ नि, जनतासँग ख्यालठट्टा नगरियोस्।
होइन, दिनको 100 चोटि स्ट्याटस लेखेर प्रधानमन्त्री बन्न सकिन्छ भने
स्ट्याटस त लाखौँ लेखुन् न, अब उहाँले गिनिज बुकमा पनि नाम निकाल्नुहुन्छ, त्यो त खुसीको कुरा हो। त्यही भएर त हर्कवाद किताब आइसक्यो बजारमा, तपाईँलाई थाहा छैन? एकचोटि हर्कवादको किताब लिएर अध्ययन गर्नुहोस् तपाईँहरू पत्रकार साथीहरू।
के हो अर्को बात? ढुङ्गा बोक्ने हो?
हर्कवाद भनेको देश बनाउने वाद हो, विचार हो। यो माओवाद, सेतु, लेनिनवाद त्यो छोडिदिनु न, अब प्योर अर्ग्यानिक।
देश त सबैले बनाउँछौँ भन्छन्, कसरी बनाउने देश भन्नु न?
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
Are you comedy me?